आजको यस भिडियोमा चाहिँ हामी अब कति साथीहरूको योचोटि इस्यु भयो हैन, इस्यु भएका साथीहरूले के गर्ने, अब इस्यु भएन योचोटि पनि इस्यु भएन, अब चाहिँ के गर्ने त भन्ने विषयमा, यस्तै विषयमा चाहिँ केही कुराहरू गर्न गइरहेको छु हैन।
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ हजुरहरूलाई फेरि पनि टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी अब कति साथीहरूको योचोटि इस्यु भयो हैन, इस्यु भएका साथीहरूले के गर्ने, अब इस्यु भएन योचोटि पनि इस्यु भएन, अब चाहिँ के गर्ने त भन्ने विषयमा, यस्तै विषयमा चाहिँ केही कुराहरू गर्न गइरहेको छु हैन। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला हैन। यो हाम्रो 2024 को जुन तेस्रो चरणको कामदार छनौट प्रक्रिया इस्यु थियो त्यो चाहिँ हिजोबाट चाहिँ सकिसकेको छ साथीहरू हैन। सबै सेक्टरतर्फ चाहिँ हिजोबाट चाहिँ सकिसकेको छ भने यसमा छुटपुट पनि हुन्छ। छुटपुट इस्यु चाहिँ हाम्रो सेप्टेम्बर 20 देखि सेप्टेम्बर 23 सम्म रहेको छ। यसमा पनि केही मात्रामा चाहिँ इस्यु हुने गर्दछ हैन। जुन कम्पनीहरूले चाहिँ यो टाइमभरिमा चाहिँ छान्न नसकेका कम्पनीहरूले चाहिँ 20 देखि 23 सम्म पनि छान्ने गरिन्छ। त्यसमा चाहिँ अलिकति कम मात्रामा सबै सेक्टरहरूको चाहिँ 20 देखि 23 भित्रमा चाहिँ तपाईँहरूको त्यो छुटपुट इस्यु हुने पनि गर्दछ हैन। योचोटि चाहिँ हाम्रो म्यानुफ्याक्चरमा चाहिँ एकदमै राम्रो इस्यु भएको मान्छु म हैन, भने अरू सेक्टरहरूमा चाहिँ त्यति धेरै इस्यु नभएको, खासै इस्यु नभएको हैन, त्यस्तो देखिरहेको छु। जति पनि साथीहरूको यो तेस्रो चरणमा पर्नुभयो, इस्यु भयो हजुरहरूको भने हजुरहरूलाई आगामी दिनको पनि शुभकामना हैन। अरू प्रोसेसहरू पनि छिटै होस्, छिटै हजुरहरूको चाहिँ सपना पुरा होस् भन्न चाहन्छु भने हजुरहरूले इस्यु भइसकेपछिदेखि फाइनल फ्लाइटसम्म चाहिँ के के प्रोसेसहरू हुन्छ, कस्ता कस्ता डकुमेन्टहरू चाहिन्छ भन्ने विषयमा चाहिँ मैले योभन्दा अगाडि हजुरहरूको लागि भिडियो बनाएको थिएँ। त्यसको पनि लिङ्क हजुरहरूको लागि म डिस्क्रिप्सनमा राखिदिन्छु। एकचोटि हजुरहरूले जानकारीको लागि चाहिँ त्यो भिडियो हेर्नु होला भन्न चाहन्छु हैन। सम्पूर्ण साथीहरूलाई चाहिँ आगामी प्रोसेसहरूको पनि शुभकामना व्यक्त गर्न चाहन्छु, सफलताको शुभकामना छ हजुरहरूलाई भने। अब हामी इस्यु नहुने, जसमा म पनि पर्छु है, तपाईँहरू मात्र होइन कि यसमा म पनि पर्छु। मेरो पनि योचोटि पनि इस्यु भएको छैन होइन साथीहरू। म पनि एग्रिकल्चरको 2022 को चाहिँ थप कोटामा पास भएको थिएँ भने अझै पनि इस्यु भएको छैन। ठिक छ, यो पीडा तपाईँहरूले इस्यु नहुँदाको पीडा म बुझ्छु राम्रोसँग, तर यो इस्यु नहुने साथीहरूले चाहिँ ग्रुपहरूमा मैले देखेको आन्दोलन गर्ने हैन, आइतबार चाहिँ भेला भएर आन्दोलन गर्ने यस्ता कमेन्टहरू, यस्तो म्यासेजहरू यस्तो लेखेर चाहिँ हालेर एउटा ग्रुप युनिटी बनाएको जस्तो मैले देखेँ हैन। यस्तो गर्नु चाहिँ राम्रो होइन है, आन्दोलनै गर्नु चाहिँ राम्रो होइन। इस्यु भएन भन्दैमा तपाईँहरूले त्यहाँ गएर आन्दोलनै गर्नु चाहिँ राम्रो होइन। तपाईँहरूले आन्दोलन गर्ने बित्तिकै तपाईँहरूको इस्यु हुने भन्ने कुरा हुँदैन है साथीहरू। जति माग गरेको छ त्यति नै इस्यु हुने हो होइन। योचोटि कसरी इस्यु यस्तो भइरहेको छ भन्नुहुन्छ भने यो 2022 को यो थपकोटामा चाहिँ यिनीहरूले अत्याधिक मात्रामा पास गराए कि धेरै मात्रामा पास गराएको कारणले चाहिँ यस्तो भइरहेछ उनीहरूको। अब जस्तै हाम्रो उताको कामदार माग जति छ त्यति नै पास गराएको भए यस्तो हुँदैन थियो होइन। माग सङ्ख्या एकदमै न्यून छ भने तपाईँहरूको यहाँनिर रोस्टरमा बस्ने साथीहरू चाहिँ धेरै हुनुहुन्छ। सो यस्तो भइरहेको छ होइन। तपाईँहरूले आन्दोलन गर्दैमा तपाईँहरूको समस्याको समाधान हुने होइन है साथीहरू। त्यसैले चाहिँ आन्दोलनै गर्नु चाहिँ ठिक होइन। ठिक छ, तपाईँहरूको योचोटि नै इस्यु भएन, अब आफ्नो हिजोसम्म आइडी चेक गर्नुभयो, अब फेरि 3 महिनालाई आइडी चेक गर्नु परेन। हजुरहरू जे कामहरू गर्दै हुनुहुन्छ त्यही कार्यहरूमा व्यस्त हुनुहोस्, किनभने अगाडि नै पनि त हामीलाई फर्म भर्ने बेलामा पनि त भनिएको छ नि होइन, कोरियन भाषा पास गर्नु रोजगारको ग्यारेन्टी होइन भनिएको छ। यो त हाम्रो बाध्यता हो कि हामी जसरी पनि जानैपर्छ भन्ने त हाम्रो एउटा बाध्यता हो होइन। सो हामीलाई यस्तो लागिरहेको हो, उनीहरूले त अगाडि नै पनि भनिएको छ, त्यस्तो भन्नुभएको छ। त्यही भएर यो नयाँ पढिराख्नु भएको साथीहरूलाई नि के भन्छु भने कोटा धेरै आयो भन्दैमा त्यो फुरुक्क हुनु नै पर्दैन, पास त भइहाल्ला तर इस्यु हुन यति धेरै गाह्रो हुन्छ। सो तपाईँहरूलाई चाहिँ जति लग्न सक्छ बरु थोरै मात्रामा पास गराएको चाहिँ राम्रो मानिन्छ। अझ म यो इपिएस कोरिया शाखालाई चाहिँ के भन्छु भने जति पनि तपाईँहरूले लान सक्नुहुन्छ त्यति मात्रामा मात्र पास गराइदिनु होला। यो फर्म भर्नेको सङ्ख्या धेरै गराउने, त्यसपछि पास गराउने, पास गरिसकेपछि यो मेडिकल खर्चहरूबाट स्टुडेन्टहरूबाट त्यो लिइरहेको हुन्छ कि यो केही न केही स्रोतहरूबाट यता पैसा कलेक्सन भइरहेको हुन्छ। यस्तो काम चाहिँ नगरौँ होइन। जति तपाईँहरूले लग्न सक्नुहुन्छ, उताको माग कति छ होइन, जस्तै तपाईँले अब एउटा इस्युमा 400 जना लान सक्नुहुन्छ, एउटा इस्युमा 400 जना लग्न सक्नुहुन्छ, वर्षमा तपाईँले 1600 देखि 2000 जना लान सक्नुहुन्छ भने हजुरहरूले त्यो 2 वर्षमा तपाईँले कति लग्न सक्नुभयो? 4000 लग्न सक्नुभयो। हो ठिक छ, 5000 पास गराउनु केही भएन त्यसमा। तर यसरी अब 4000 जना लग्न सकिन्छ तर 8000 जना पास गराउने, त्यो 4000 जनाको त मेडिकलको खर्च, यो टाइम वेटिङहरू त एकदमै धेरै वेस्ट भयो नि त होइन। जुन हाम्रो यो जोस छ, जागर छ, अहिले यो यङ एजको जुन देशलाई नै ऊर्जा दिने बेलामा त यहाँ हामीले केही पनि गर्न सकेको छैन, तर विदेशमा गएर समयमै आफ्नो ऊर्जा फालेर चाहिँ मेहनतको पैसा कमाएर नेपाल आऊ र केहीमा लगानी गरौँ भन्ने हामी सबैको सोच हो होइन। त्यो सोचलाई चाहिँ साकार गर्न हजुरहरूले त्यो गर्नुपर्छ। बरु हाई कटलाइन गराउने, जो फेल भयो उनीहरूले अर्को विकल्प रोज्छ नि त होइन, सकिन्न रहेछ भन्ने सोच्छ, अर्को विकल्प रोज्छ नि त। तर पास गराउने अनि 2 वर्षसम्म चाहिँ तपाईँहरूलाई लगिन्छ भने अनि 2 वर्षसम्म पनि नलगिएको धेरै देखिन्छ होइन। सो यस्तो कामहरू चाहिँ नगरौँ र जति पनि साथीहरूको इस्यु भएन चिन्ता लिनु पर्दैन साथीहरू। अब हेरौँ डिसेम्बरको इस्युमा पनि केही मात्रामा इस्यु हुन्छ होला, ठिक छ। अब यस्तै छ, सिस्टम नै यस्तै छ होइन। यसमा हामीले आन्दोलन गरेर चाहिँ यसको समस्याको समाधान हुने चाहिँ होइन। विनम्र रूपमा चाहिँ म त्यही भन्न चाहन्छु होइन, इपिएस कोरिया शाखालाई चाहिँ जति लान सक्नुहुन्छ, जति माग छ त्यति मात्र पास गरिदिनु होला, धेरै ह्युज एमाउन्टमा चाहिँ पास नगरिदिनु होला। यो कुरामा चाहिँ सुधार आइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो, यो इस्यु कुर्ने साथीहरूलाई पनि एकदमै राम्रो हुन्थ्यो होइन। थोरै मात्रामा भयो भने इस्यु भएको रेट पनि राम्रो देखिन्छ नि त। ठिक छ साथीहरू, त्यही भन्दै होइन जति पनि साथीहरूको इस्यु भयो फेरि पनि तपाईँहरूलाई चाहिँ शुभकामना, आगामी दिनहरूको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु भने हजुरहरूले चाहिँ त्यो एकचोटि प्रोसेसका बारेमा चाहिँ के के हुँदो रहेछ, यसपछि के हुँदो रहेछ अरूलाई सोधिराख्नु कौतूहलता हुन्छ भनेर नै हजुरहरूको लागि चाहिँ मैले त्यो भिडियो बनाएर राखिदिइसकेको छु। एकचोटि त्यो हेर्न भने चाहिँ नबिर्सिनु होला, त्यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। ठिक छ साथीहरू, फेरि पनि हजुरहरूको लागि नयाँ भिडियो नयाँ कोसेलीका साथ उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, 감사합니다।